हेलो गाइज एन्ड नमस्ते सबैलाई। र म आज चाहिँ तपाईहरुलाई टप टप मिठो र सस्तो खाना पाउने ठाउँ देखाउँदैछु। यति सस्तो कि मोमो भन्दा नि सस्तो के, त्यही पनि काठमाडौँ ललितपुर जस्तो रिङ रोड एरियाभित्रमै। र हाम्रो नेपालीको सबैभन्दा मेन प्रब्लम भनेको चाहिँ खाना नै हो। र तपाईहरुलाई चाहिँ धेरै खानाहरूको स्क्याम हुन्छ, कोही ठाउँमा कति महँगो हुन्छ र कोही ठाउँमा कति सस्तो हुन्छ। र तपाईहरुलाई चाहिँ म सस्तोमा मिठो र हाइजेनिक खाना पाउने ठाउँ देखाउँदैछु। र यो भन्दा नि मैले पहिला 3टा भिडियो हालिसकेको थिएँ टप 5 खानाको, र त्यो भिडियोलाई चाहिँ तपाईहरुले धेरै मन पराउनु भयो कि, त्यही भएर मैले यो पार्ट 4 बनाएर लिएको। र आशा गर्छु तपाईहरुले यो भिडियोलाई नै माया गर्नुहुन्छ र मलाई साथ सपोर्ट दिनुहुन्छ भनेर। टप 5 र यो टप 5 मा चाहिँ सिद्धार्थ लुम्बिनी भोजनालयलाई राखेको छु। र यो ठाउँको लोकेसन चाहिँ यो बिजी मलको ठ्याक्कै अपोजिट साइड। र यहाँ चाहिँ नानहरू रोटीहरू पनि सबै पाइन्छ स्पेसल। र यहाँको चाहिँ खतरा स्पेसल लाग्ने मलाई भनेको चाहिँ दाल हो। र यहाँको तरकारी नि खतरा छ, युनिक टेस्ट छ कि अन्तको होटलको जस्तो हुँदैन। र प्राय होटलहरूको तरकारी दालहरू सबै एउटै एउटै टेस्ट हुन्छ, यहाँ चाहिँ युनिक छ कि दाल चाहिँ, ओहो हो हो, कति लतत बाक्लो परेको र तरकारी पनि युनिक टेस्टको छ। र तपाईँहरू चाहिँ गङ्गापुर बस पार्क एरियातिर हुनुहुन्छ भने यहाँनिर एकचोटि अवश्य खानुहोला। र यो मैले चाहिँ टप 5 मा राख्नु कारण चाहिँ खतरा टेस्टी मिठो छ, तर अलिकति महँगो छ क्या यो ठाउँमा चाहिँ। र यो भेज खानाको चाहिँ यो ठाउँको 150 हो र मासु खानाको 250 देखि माथि छन् मासु प्रकार अनुसार। र तपाईँहरू पनि गएर ट्राई गर्नु के कस्तो हुन्छ भनेर। र तपाईँहरूले चाहिँ अझैसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। मैले यो भिडियो बनाउनु चाहिँ धेरै मेहनत गरेको छु, टाइम पैसा सबै वेस्ट गरेको छु र मैले रिसर्च गर्नेमा पनि धेरै टाइम लगाएको छु तपाईँहरूको लागि भनेर। र सब्सक्राइब गरिदिनु होला। टप 4 र यो ठाउँको लोकेसन चाहिँ बालाजु गङ्गा हल होली गार्डन स्कुलको छेउकै साइडपट्टिको यो होटल हो। र यो होटलमा चाहिँ बोर्ड र नाम चाहिँ छैन र यो देखाएको ठ्याक्कै होटल है। ल यो तपाईँहरू चाहिँ गुगल म्यापमा होली गार्डन स्कुल भनेर सर्च गरेर हेर्नु, त्यो होली गार्डन स्कुलको छेउमै हो। र यो खानामा चाहिँ प्राइस चाहिँ 120 हो भेज खानामा, र चिकन खानाको चाहिँ 170 र बफ खानाको नि 170, पोर्क खानु मन छ भने चाहिँ 180, 10 रुपियाँ महँगो। र यो ठाउँको स्पेसल खतरा भनेको चाहिँ पोर्क खाना हो। यस्तो खतरा लाग्छ कि मलाई यो ठाउँको पोर्क खाना। र यो पहिला चाहिँ यहाँ बेचेर जानु भएको रहेछ पहिलाको मान्छेले चाहिँ, र अहिलेको मान्छेले चाहिँ पोर्क खाना राख्नु भएको रहेछ। र पहिलाको मान्छेले चाहिँ पोर्क खाना राखेको थिएन। र तपाईँहरू चाहिँ बालाजु बस पार्क माछा पोखरी एरियातिर बस्नुहुन्छ भने र पोर्क खाना टेस्ट गर्नु मन छ भने चाहिँ बेस्ट ठाउँ देखेको मैले पोर्कको यही हो। र तपाईँ नि एकचोटि गएर अवश्य ट्राई गर्नु होला यो ठाउँमा के कस्तो लाग्छ भनेर। र तपाईँहरू चाहिँ मसँग फुड ब्लग र फुड हन्ट गर्न चाहनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गरेर मेसेज गर्नु। र तपाईँहरूको छेउतिर बेस्ट र सस्तो खाना कहाँ पाइन्छ भनेर नि कमेन्ट गर्नु, म त्यहाँ गएर एकचोटि अवश्य ट्राई गर्छु। र इफ तपाईँहरूको छेउतिर बस्ने छेउतिर चाहिँ कहाँ सस्तो मिठो खाना पाउँछ भनेर जान्न मन छ भने कमेन्ट गर्ने। यदि तपाईँ अफिसमा काम गर्नुहुन्छ, केही काम मजदुर गर्नुहुन्छ र पठाउ केही इनड्राइभ ट्याक्सी ड्राइभरहरू हुनुहुन्छ भने चाहिँ त्यो छेउतिर कुन ठाउँमा बेस्ट खाना जान्न मन छ भनेर कमेन्ट गर्नु, म रिप्लाई गर्छु र त्यो ठाउँको बेस्ट खाना कहाँ पाइन्छ भनेर नि तपाईँहरूलाई भनिदिन्छु है त। ल कमेन्ट गर्नु। टप 3 र यो टप 3 मा चाहिँ यो खोटाङ हलेसी भोजनालयलाई राखेको छु। र यो ठ्याक्कै बोर्ड चाहिँ छेकेको रहेछ है लुगाले। र यो ठाउँको लोकेसनको कुरा गर्दा चाहिँ यो गोपीकृष्ण हल अगाडिको पुल र यो सुकेधाराको चोकको ठ्याक्कै बिचमा हो। र यो बाइक हुड रिकन्डिसनको छेउमै हो। र तपाईँहरूले गुगल म्यापमा बाइक हुड भनेर सर्च गरेर नै आउन सक्नुहुन्छ। र यो छेउतिर चाहिँ सुकेधाराको जसलाई नै सोधिने हुन्छ खोटाङ हलेसी भोजनालय कता हो भनेर सबैले देखाउँछ। लास्टै फेमस छ यो ठाउँमा। र ढिँडोहरू सबै पाइन्छ यसमा। र यो ठाउँको स्पेसल भनेको चाहिँ मटन र यो पोर्क रहेछ। यहाँ सबैभन्दा धेरै बिक्ने भनेको चाहिँ पोर्क रहेछ। र यो खाना खाने ठाउँ चाहिँ यति प्याक हुन्छ कि यो मान्छेहरू आमामो। र यहाँ स्पेसल ढिँडो नि पाइने रहेछ है त यो ठाउँमा। ल खानाको प्राइस चाहिँ चिकन खानाको 170, बफ खानाको 170 र भेज खानाको चाहिँ 120, अनि पोर्क खानाको चाहिँ 180 रहेछ है, 10 रुपियाँ बढाएको रहेछ। पहिला पनि यो पोर्क खानाको चाहिँ 170 थियो, अहिले चाहिँ खोइ किन बढाएको हुन्, अहिले चाहिँ 180 पुऱ्याएको रहेछन् पोर्क खानाको।
पहिला सुरु चाहिँ म चिकन ट्राई गरिहाल्छु। चिकन।
वाउ, ल पोर्कको रोस्टसँग। यो ठाउँको पोर्कै बेस्ट हो क्या। पोर्कको यस्तो 3 लेयरको मासु खान छुट्टै मजा छ यो तिनको। वाउ, यहाँको पोर्क चाहिँ खतरा छ। चिकन, वाउ, यो चाहिँ चिकनको रस। पोर्कको मासु।
टप 2। र यो टप 2मा चाहिँ तनाउ खाना घर। र यो ठाउँको लोकेसन चाहिँ यो माछापोखरीको एनआइसी एसिया ब्याङ्कको छेउको गल्लीबाट भित्र छिरेर जाने। र जसलाई पनि सोधे हुन्छ यो एनआइसी ब्याङ्क छेउतिर गएर यो तनहुँ खाना घर कहाँ छ भनेर सबले देखाइदिन्छ र फेमसै छ। र यो ठाउँको खाना चाहिँ यो मासु खाना जेको खायो भने 150 हो र भेज खाना खायो भने 100 रुपियाँ। त्यही पनि यहाँ हेर्नु न, भेजमा नि के के आइटम आउँछ भने साग, तरकारी, अचार, आमामा यस्तो खतरा लाग्यो। र यो ठाउँको स्पेसल खाना भनेको चाहिँ बफ खानै खतरा लाग्यो। र मैले यो ठाउँमा चाहिँ सबै खाना ट्राई गरिसकेँ, चिकन, बफ, पोर्क सबै ट्राई गरिसकेँ, तर मलाई चाहिँ खतरा लाग्यो भने चाहिँ बफ खाना नै खतरा लाग्यो। र यो ठाउँको चाहिँ पोर्क पनि बेस्ट छ, तर त्योभन्दा पनि बेस्ट चाहिँ बफ खाना नै छ। र यो माछापोखरी बस पार्क एरियामा सबैभन्दा सस्तो र मिठो, हाइजेनिक र यो यस्तो खतरा क्वालिटीको सस्तोमा खाना दिने भनेको यही ठाउँ लाग्यो मलाई। र अन्त पनि दिइरहेको हुन्छ 150मा मासु खाना, तर यहाँको चाहिँ बेस्ट छ है, हाइजेनिक र अलिक मिठो पनि, अनि यो धेरै प्रकारहरू पनि यहीँ दिन्छ। र तपाईँहरू चाहिँ यो भिडियो फुल डिटेलली हेर्नु मन छ भने चाहिँ यो तल डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु, गएर हेर्न सक्नुहुन्छ। र मैले यो भिडियोहरू चाहिँ अलरेडी पोस्ट गरिसकेको छु एउटा एउटा गरेर। यो चाहिँ मैले कलेक्सन बनाएर टप 5 खाना पाउने ठाउँ बनाएको हो र गएर हेर्न सक्नुहुन्छ यो भिडियो सकेपछि। टप 1। र यो टप 1मा चाहिँ बनेपाली भोजनालय। र यो ठाउँको लोकेसनको कुरा गर्दा चाहिँ यो चापागाउँ दोबाटोबाट अलिकति भित्र। र यो ठाउँको लाइनको होटेलहरू सबै यो खानाको लागि बेस्ट र फेमस हो है त। ल यहाँ पार्किङ चाहिँ जेको पनि छ। र यो ठाउँमा चाहिँ जेको मासु खाए पनि 140 मात्र हो है ल।
दिदी, यहाँ दिनमा चाहिँ कतिजनाले खाना खान्छ होला?
हाम्रोमा लगभग 250, 270 त्यस्तै हुन्छ।
250? साँच्ची 200?
जे छ दिनमा दुई बोरा, कम्तीमा भनेको दुई बोरा, न दसैँ ताका 3 बोरा जान्छ।
2 बोरा चामल। अनि तपाईँको यहाँ धेरै कुन खाना जान्छ?
हाम्रो धेरै चाहिँ बफ जान्छ।
बफ जान्छ है।
हजुर,
प्राइस नि कति कति पर्छ भन्नुहुन्छ?
बफ खाना 140, मटन 200, चिकन 150,
हजुर, तपाईँको भेज
भेज 110।
140मा बफ, 30 रुपियाँमा मासु।
पुरा चाहिँ भिडियो हेरिदिनु होला है, तपाईँले माया गरिदिनु होला, सधैँ माया गरिराख्नु भएको छ, अझै धेरै माया गरिदिनु होला।
चिकन, चिकनको पिस,
म चाहिँ यो बफ ल
यो चिकनको पिस खानु त।
खतरा छ
चिकन खानु म चिकन
ल चिकन।
हामीले भुटन नि मगाएको थियौँ, भुटन
खतरा रहेछ यो।
चिकन खतरा रहेछ है।
यहाँ प्राइस चाहिँ कति हो?
दाइ 140 होइन?
बफ खाना 140, चिकन 150, मटन 200।
हजुर, मटन पनि अरू ठाउँभन्दा सस्तो रहेछ होइन, यहाँ हामीले ट्राई गरिराखेकोमा मटन 250 सस्तोमा।
सबैभन्दा सस्तोमा 250 सस्तो।